हेलो गाइज, टिकटकमा पनि फेसबुकको मेसेन्जरमा जस्तो अफलाइन मोड र अनलाइन मोड गर्न मिल्छ। र यदि तपाईहरुले पनि टिकटकलाई चलाउनुहुन्छ तर तपाईहरुले आफ्नो टिकटकलाई चाहिँ अफलाइन मोडमा चलाउन चाहनुहुन्छ, जस्तै कि तपाईहरुलाई चाहिँ अनावश्यक म्यासेजहरू आइरहेको छ भने तपाईहरुले टिकटकलाई पनि अफलाइन मोडमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ अफलाइन मोडमा टिकटकलाई चाहिँ प्रयोग गर्नुभयो भने तपाईहरुको फ्रेन्डहरूले चाहिँ तपाईहरुलाई चाहिँ अफलाइन देखाउँछ, ग्रिन टिक देखाउँदैन, अफलाइन देखाउँछ। र तपाईहरुले त्यो फिचरलाई चाहिँ अफ गर्नुभयो भने चाहिँ अफलाइन देखाउँछ र अन गर्नुभयो भने चाहिँ अनलाइन देखाउँछ है त। र कसरी हामीहरूले चाहिँ टिकटकलाई पनि फेसबुक मेसेन्जर जस्तै अफलाइन गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ओके साथीहरू, तपाईहरुले यसको लागि यसरी टिकटकलाई चाहिँ ओपन गरिदिनु होला र ओपन गरिसकेपछि तपाईहरुले तलपट्टि यो इनबक्सको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक टच गर्नु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देखिन्छ भने तपाईहरुले माथिपट्टि चाहिँ कुन कुन व्यक्तिहरू चाहिँ अनलाइन छन् र कुन कुन व्यक्तिहरू चाहिँ अफलाइन छन् भन्ने कुरा देखाउँछ। र अब तपाईहरुले चाहिँ आफ्नो टिकटकलाई चाहिँ फ्रेन्डहरूलाई चाहिँ अफलाइन देखाउन चाहनुहुन्छ, तपाईहरुले चाहिँ टिकटकलाई अन गर्दा पनि अफलाइन देखाउन चाहनुहुन्छ भने तपाईहरुले माथिपट्टि फेरि यो इनबक्सको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तलपट्टि लास्टमा तपाईहरु चाहिँ एक्टिभिटीलाई यहाँनिर चाहिँ यो अन भएको छ। अहिले चाहिँ मेरो फ्रेन्डहरूले चाहिँ अनलाइन देख्नुहुन्छ भने यसलाई चाहिँ यता अफ गरिदिनु भयो भने अब तपाईहरुले आफ्नो फ्रेन्डहरूलाई चाहिँ अफलाइन देखाउनुहुन्छ, तपाईहरुको फ्रेन्डहरूले तपाईहरुलाई चाहिँ अनलाइन हुँदा पनि अफलाइन देखाउँछ है त साथीहरू। यसरी चाहिँ अफलाइन गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ ब्याक गर्नुहोला। यसरी साथीहरू तपाईहरुले टिकटकलाई पनि फेसबुकको मेसेन्जर जस्तै तपाईहरुले चाहिँ अनलाइन मोड र अफलाइन मोड बनाउन सक्नुहुन्छ। ओके साथीहरू, तपाईहरुले पनि अवश्य पनि जान्नुभयो होला टिकटकलाई पनि फेसबुकको मेसेन्जर जस्तै अफलाइन र अनलाइन कसरी गर्न सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ सिकाइसकेको छु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।